भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु।
होइन भनेपछि गीत सङ्गीततिर लाग्ने मान्छेहरू चञ्चल नै हुन्छ नि त। तपाईँको उमेर कति भयो भने? नमस्कार, फर्स्ट टाइममा यहाँलाई स्वागत छ। म पूर्णबहादुर लाउरे। नेपाली गीत सङ्गीतमा विभिन्न खालका तरङ्गहरू छाएका छन्, जसमा भन्ने गरिन्छ मानव जीवन गीत सङ्गीत दोहोरी बिना अधुरो र अपुरो जस्तै छ। यस्तै नेपाली गीत सङ्गीतमा आफ्नो जीवनलाई सधैँ अगाडि बढाइरहनुभएका विभिन्न कलाकारहरू हामी माझ हुनुहुन्छ। लोकगीत, सङ्गीत, विभिन्न खालका गीतमा नेपाली कलाकारहरूले आफ्नो योगदान दिँदै आउनुभएको छ। त्यसमा पनि पुराना कलाकारहरूले हामीले त बिर्सने कुरै हुँदैन। आज हामीसँग वरिष्ठ कलाकार देवी हमाल हुनुहुन्छ। देवी हमालले पछिल्लो समय नेपाली दोहोरी साँझलाई स्थापना गर्दै आउनुभएको छ। उहाँको आजसम्मको सङ्घर्ष कस्तो भएको छ, के छ, त्यसको बारेमा आज हामी विस्तृत जानकारी लिनेछौँ। साथै नेपाली नारीको महान चाड तीज पनि नजिकै आएको छ। देवी हमाल जस्ता वरिष्ठ गायकहरूका गीतहरू बजारमा आउने बित्तिकै नेपाली नारी सोच्नुहुन्छ कि अब त तीजको रौनक पनि आएछ कि भन्ने महसुस गर्नुहुन्छ। आज देवी हमालसँग यी र यस्तै विषयमा आधारित रहेर कुरा गर्दैछु। आउनुहोस्, देवी हमालजीलाई स्वागत गरौँ। स्वागत छ देवी हमालजी।
धन्यवाद, नमस्कार।
पछिल्लो समय के कति काममा व्यस्त हुनुहुन्छ यहाँ?
यस्तै हो, समसामयिक विषय अनि यही गीत सङ्गीत कलाकार केमा व्यस्त हुन्छ र अरू यस्तै यस्तै हो।
यहाँले चाहिँ नेपाली दोहोरी साँझलाई स्थापना गरेर यहाँको सम्म यात्रासम्म आइपुग्नुभयो।
हजुर
विभिन्न खालका गीतहरू निकाल्नुभयो, विभिन्न खालका दोहोरीहरू गाउनुभयो।
हजुर हजुर।
यहाँले एकचोटि आफ्नो दोहोरीलाई सम्झिदिनुहोस् न, कसरी चाहिँ स्ट्रगल गर्नुभएको थियो?
स्ट्रगल गर्नु त स्ट्रगल टाइममा गाह्रै भयो। त्यही पनि अब त्यतिखेर हामीले दोहोरी गाउने बेलामा चाहिँ केटी मान्छेले अनि त्यही पनि अब अलिकति बाहिर गएर, घरदेखि बाहिर गएर गाउने नाच्ने भनेको कुरा त अलिक गाह्रै कुरा थियो होइन। किनभने घरको फ्यामिलीहरूले पनि त ओहो छोरी मान्छे भएर कहाँ नेपाल नेपाल गएर गाउने वा काठमाडौँ भनेको यहाँ हो, यस्ता यस्ता कुराहरू आउँथे। त्यही पनि आउँदा आउँदै पनि मेरो बुवाले आफैले गाइसिन्थ्यो गीतहरू, सोरठीहरू, मारुनी नाच नाच्दिन्थ्यो आफै। अनि त्यो हिसाबले चाहिँ म त्यतैबाट अलिकति गाउनेतिर।
एक्ज्याक्टली, त्यो कुरा त छँदैछ। हामी त्यसलाई विस्तृत रूपमा अहिले जानकारी त गराउने नै छौँ दर्शकहरूलाई।
हजुर
सर्वप्रथम अहिले नेपाली नारीहरूको महान चाड तीज आउँदैछ।
हजुर।
तीजमा यहाँको तयारी कतिको छ?
छ, गीतहरू छन्। अब अहिले चाहिँ तिजको गीत गरिनँ, अरू अरू राष्ट्रिय गीत र मैले लोकदोहोरी गीत गरेको छु। अब तिजको गीत चाहिँ अलि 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 2-3 वर्ष अगाडिको तिजको गीतहरू चाहिँ छ, त्यो अहिले चाहिँ गरेको छैन।
यहाँ त एउटा लोक दोहोरी गायिका, हामी त सर्वप्रथम देख्ने बित्तिकै गीत सुनौँ, यहाँका दोहोरी सुनौँ भन्ने हुन्छ।
हजुर। आहा आहा आहा
दर्शकहरूले पनि त्यही सोच्नुहुन्छ होला पक्कै पनि। हजुरको पहिला एउटा दोहोरी गीतबाटै सुरु गरौँ न त।
आहा। मेरो आफ्नै पुरानो दोहोरी गीत, लोकदोहोरी गीत छ, राष्ट्रिय गीत हो, के अरे राष्ट्रिय फुलको बारेमा
हजुर,
लाली गुराँस फुल भन्ने गीत छ, म त्यसबाटै गुनगुनाउँछु है त। हे मायासँग भेट भएको दिन सङ्लो पानी धमिलो मन किन लाली गुराँस फुल, मायाको बोलीले पार्यो र भुल, भेट भएको दिन सङ्लो पानी धमिलो मन किन लाली गुराँस फुल, मायाको बोलीले पार्यो र भुल, मायाको बोलीले पार्यो र भुल।
यहाँको गीतहरू, सङ्गीतहरू, यहाँका लोकदोहोरीहरू चाहिँ कस्तो हुन्छ भनेपछि राष्ट्रसँग पनि जोडिएको हुन्छ, माया प्रेमसँग पनि जोडिएको हुन्छ र एउटा रोमान्टिकसँग पनि जोडिएको हुन्छ।
धन्यवाद।
कसरी तपाईँहरूले यो चाहिँ क्रिएट गर्नुहुन्छ? के छ तपाईँको केही फर्मुला छ?
त्योभन्दा नि यस्तो हो, लोकगीत भनेको मेरो विचारमा मौलिक गीत एकदमै ठेटै हुनुपर्छ मेरो विचारमा होइन। समयअनुसार अलिकति चेन्ज आउनुपर्छ भन्ने आफ्नो ठाउँमा हो, तर पनि लोकगीत गाउँदा अलिकति लोकगीत माटैको बास्ना आउनुपर्छ मेरो विचारमा चाहिँ।
नेपाली बजारमा चाहिँ अहिले यस्तो खालका लोकगीतहरू आएका छन् कि जसले नयाँ खालको तरङ्ग, नयाँ खालको विकास क्रम चाहिँ बढाएको छ। यहाँको त्यतिखेरको गीत र अहिलेको गीतलाई चाहिँ कम्पेयर गरेर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
होइन, यस्तो छ, अहिले अधिकांश गीतहरू बजारमा आइराख्दा उत्ताउलो गीत बढीले त्यसलाई उत्ताउलो, अब त्यसलाई कस्तो खालको सङ्गीत भन्नु, अब कस्तो खालको चाहिँ गीत भन्नु, मैले सबै त त्यस्ता छैनन्, कतिपय गीतहरू यस्ता छन् कि फ्यामिलीहरूसँग बसेर सुन्न नमिल्ने नमिल्ने गीतहरू छन्। अब त्यसलाई गीतै भन्नु कि अथवा के भन्नु होइन, गीत भनेको त सङ्गीत सुन्दाखेरि बच्चादेखि बुढासम्मलाई आनन्द आउनुपर्छ, यो मेरो विचार है। सङ्गीतले रोएको बेलामा पनि हँसाउन सक्नु पर्यो, उसलाई आनन्दित दिन सक्नु पर्यो होइन। जस्तै पीडामा परिरहेका बच्चाहरू एक किसिमले रोइरहेछन् भने नि एउटा सङ्गीत ल सुनाइदियो भने वा हो के, त्यो बच्चा रुन छोड्छ। सङ्गीत भनेको त्यस्तो खालको हुनु पर्यो, सुन्दाखेरि पनि आनन्द आउने, बच्चादेखि बुढासम्मले पनि सुनेर एउटै थलामा सुनेर बस्न पाइने, मिल्ने, त्यस्ता खालकालाई चाहिँ मैले सङ्गीत भन्छु, गीत भन्छु होइन। नत्र ए अहिले आएका ती अब कसका गीत बन्न लाए अरे, ल फलानाको गीत आयो अरे भन्ने बित्तिकै त्यहाँ अब बुवा होइसिन्छ कि दाजुभाइ होइसिन्छ कि ओहो भनेर जुरुक्कै उठेर भाग्नुपर्ने स्थितिका गीतहरू मैले धेरै देखेको छु।
एक्ज्याक्टली, त्यो गीतहरू त आइरहेका छन्, त्यसमा चाहिँ विवादहरू त
त्यसलाई चाहिँ मैले त्यो गीत त भन्दिनँ होइन, तर अब त्यसलाई कुन नाम दिने हो, अब त्यो त देलान् अब होइन, संस्थामा बस्नेहरूले चाहिँ होइन, एउटा उसमा बस्नेहरूले अब कसो हुन्छ।
त्यो चर्किरहेको छ, त्यसलाई छोडिदिउँ। अहिले त नारीहरू तिज आउँदाखेरि उहाँहरू लकडाउन भए पनि घरभित्रै भएर रमाइरहनु भएको छ, गीतहरू सुन्दै नाचिरहनु भएको छ। यहाँले चाहिँ तिजका गीतहरू, पहिलाका यहाँका गीतहरू एकदमै चर्चित थिए, एकदमै मान्छेहरूले रुचाउनु भएको थियो।
आहा, हस् हस् हस्।
पहिला तिजको गीत सुनाउन एउटा हजुरको।
हे एसएलसीमा चार विषय लाग्नेहरू पनि, एसएलसीमा चार विषय लाग्नेहरू पनि भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। एसएलसीमा चार विषय लाग्नेहरू पनि भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। झन्डा बोकी आऊ दाजु भाइ हो हाम्रै पार्टीभित्र, झन्डा बोकी आऊ दाजु भाइ हो हाम्रै पार्टीभित्र। यो झन्डा बोकी आऊ दाजु भाइ हो हाम्रै पार्टीभित्र भन्नको उद्देश्य चाहिँ चन्द्र सूर्य राष्ट्रिय झन्डा बोकेर आऊ भने, कुनै फेरि राजनीतिको झन्डा बोकेर आऊ भने होइन है फेरि।
एक्ज्याक्टली, यहाँका गीत त तिजको मात्र होइन, मान्छेले नाच्ने मात्र होइन, राजनीति पुरा व्यङ्ग्य केन्द्रीय विश्लेषणसम्म पुगेका हुन्छन् है। तर यहाँहरूले चाहिँ एकदमै अध्ययन गरेर गीतहरू बनाउनुहुन्छ, सङ्गीतहरू बनाउनुहुन्छ।
हजुर हजुर
त्यसमा त पहिलाको कलाकारहरूलाई सल्युट नै गर्नुपर्छ है।
हजुर।
हामीले यो सोच्छौँ कि नेपाली गीत सङ्गीतले अथवा लोकदोहोरीले चाहिँ के चाहेको थियो र के हुँदैछ हजुरको नजरमा? हजुर एउटा वरिष्ठ कलाकार भएको नाताले गर्दाखेरि हजुरको नजरमा चाहिँ के छ?
नेपाली गीत सङ्गीतले के चाहेको थियो भन्दा पनि होइन, अब दर्शक श्रोतालाई हामीले कसरी खुसी पार्न सकिन्छ भन्ने पनि एउटा पाटो हो। कस्तो किसिमका गीतहरू बजारमा ल्याएर हामीले दर्शक श्रोतालाई खुसी पार्ने त्यो एउटा पाटो हो। कति हदसम्म जानुहुन्छ हामी गीतहरू गाउँदा अथवा डान्स गर्दा भन्ने कुरा लाई लिएर हामी गायक गायिकाले, सर्जकले, सङ्गीतकारले, हामी सबैको मिलो महत्त्वमा हुने कुराहरू हुने। यदि अहिलेको जुन सङ्गीत माहौल छ त्यसलाई चाहिँ हामी सबैजना मिलेको हुनुपर्छ कि, गायक सङ्गीतकार होइन अब सर्जक सबैजना मिलेको हुनुपर्छ कि।
हजुर।
यदि मैले अलिकति रङ टाइपको गीत ल्याएँ, समाजमा पस्न नपस्ने खाले हो भने सङ्गीतकारले पनि भन्न सक्नुपर्छ यो हुँदैन है, हाम्रो समाज भनेको नेपाली समाज हो, यो नेपाली समाजमा पस्ने खाले गीतलाई मात्रै हामीले प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ त्यो उहाँ सङ्गीतकारले पनि भनिराख्नु पर्ने हुन्छ।
हजुर।
त्यही भएर गायक सङ्गीतकार सर्जक सबै मिलेर गीतहरू बनाउनुपर्छ र माटोलाई सुहाउने मौलिक हक हित भोलि गएर नमेटिने खाले गीतहरू गाउन सक्नुपर्छ मेरो मान्यता चाहिँ।
एक्ज्याक्टली, त्यो त छँदैछ। त्यो यहाँहरूले सल्लाह सुझाव दिँदै रहनु भएको छ। आउने भावी कलाकारहरूले पनि त्यो बाटो पक्रुन् भन्ने यहाँको चाहना हो अथवा नेपाली संस्कृतिको चाहना हो, होइन?
एकदमै एकदम एकदम हो एकदम एकदम।
त्यो छँदैछ। यहाँले विभिन्न खालका समस्याहरू, विभिन्न खालका स्ट्रगल गर्दै लोकदोहोरी साँझलाई अगाडि बढाउनु भयो।
हजुर हजुर।
अहिले पछिल्लो समयमा यहाँको स्थान के छ नेपाली लोकदोहोरी साँझमा?
नेपाली लोकदोहोरी साँझमा भन्दा अहिले दोहोरी साँझमा त गएर मैले रेस्टुरेन्टमा त गएको छैन। 2060 सालदेखि नै मैले छोडेँ दोहोरी साँझमा गाउन चाहिँ।
हजुर।
2054देखि स्टार्ट गरेर 60 सालमा चाहिँ मैले दोहोरी रेस्टुरेन्टमा गाउन चाहिँ छोडेँ।
हजुर।
अहिले चाहिँ एल्बमहरू निकालिरहेको छु, त्यही हो।
यहाँले पहिला 2060 सालमा छोडे भन्नुभयो होइन? 2060 सालभन्दा अगाडि यहाँले धेरै गीतहरू गाउनुभएको थियो, धेरै लोकदोहोरी गाउनुभएको थियो।
हजुर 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 हजुर।
त्यतिखेरको एउटा गीतलाई सम्झेर हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
त्यतिखेरको चाहिँ अब गीतहरू त धेरै छन् होइन। अब म त अब अझै भन्ने भने चौतारी कार्यक्रमदेखि नै गएको, रेडियो नेपालमा चौतारी कार्यक्रम सुरु हुन्थ्यो, त्यो चौतारी कार्यक्रमदेखि नै गाउने कार्यक्रम गरेँ, गाएँ। हे तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, हे राजा पनि संविधान मुनि नबोलन हुने र नहुने, राजा पनि संविधान मुनि नबोलन हुने र नहुने, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
यहाँका यस्ता शब्दहरूले, यी शब्दहरू त कालजयी छन्, अहिलेसम्म जीवित छन्, यी शब्दहरू त छँदैछन्, यिनलाई हजारौँ दर्शकहरूले माया गर्दै गर्नुभएको छ।
हजुर
बट अहिले हामी यो परिवेशमा गयौँ भने धेरै लामो हुने सम्भावना देख्छु।
हजुर।
हामी अहिलेको परिवेशमा आउँ। हजुरले अहिले विभिन्न खालको गीतहरू चाहिँ ल्याउँदै आउनुहुन्छ, त्यसलाई अलिकति परिमार्जन गर्नुभएको भन्ने बजारमा सुनिएको छ है। नयाँ गीत यहाँले कतिको नयाँ गीत ल्याउने तयारीमा हुनुहुन्छ?
नयाँ गीत यो एउटा चाहिँ कोरोनामा पनि सरकार भ्रष्टाचार गर्ने भन्ने पनि त्यो नयाँ गीत हो, त्यो भिजुअलाइज गर्नु बाँकी छ। अनि त्यसपछि एउटा अहिले चाहिँ राजाकै दिन छ भन्ने गीत आइरहेछ।
त्यो के तपाईँको गीत सुनाउन मिल्छ अहिले भिजुअल नगर्दै?
एकदम मिल्छ, राजाकै दिन छ भन्ने। हे हेर्दा हजुरदेखि सिन्छ ठकुरी खानदानको, माया बस्यो मोह बस्यो लाग्यो चिन जानको, राजाकै दिन छ। दिलमा दिल फस्यो कस्तो माया बस्यो, दिलमा दिल फस्यो कस्तो माया बस्यो, मलाई राजाले माया गरिसिन्छ, मलाई राजाले माया गरिसिन्छ।
वाह, यति मिठा गीत अहिलेसम्म तपाईँका जीवितै छन्, नेपाली दर्शकहरू तपाईँको अपेक्षामा छन्। कहिले आउँछ यो भिडियो?
अब छिटै आउँदैछ, अब हामी केही समयमै अब यसलाई भिजुअलाइज गर्दैछौँ। यो कोरोनाको कारणले अलिकति जमघट नहुने भन्ने भएको हो।
हजुर।
अब केही समयपछि चाहिँ हामीले यसलाई बजारमा ल्याउँदैछौँ।
यहाँले नेपाली दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ यो टाइममा? तिजमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो तिज पहिला त हामी नै रहनु पर्यो, हामी नै रहेनौँ, हामी नै बाँचेनौँ, हामी नै स्वच्छ भइएन भने तिजको अर्थ भएन हैन। रोगी भई भई चाडबाड मान्ने कुरो हुँदैन। यहाँहरू सबैलाई चाहिँ म के अनुरोध गर्छु भने बाँच्यो भने मानौँला तिज, रमाउला, गाउँला, नाचौँला, त्यो आफ्नो ठाउँमा छ। त्यही भएर हामी कोही कोही 10 जनामा 5 जना बलियो छ भने 5 जना नबलिया पनि हुन सक्छन्। त्यसमध्ये फेरि बच्चाहरू पनि पर्न सक्छन्, बुढाबुढी पनि पर्न सक्छन्। एउटाको कारणले गर्दा अरूलाई पनि अप्ठ्यारो नपरोस्। त्यही भएर धेरै जमघट भेला होइन यस्ता यस्ता चाहिँ नगरौँ। बसौँला खाउँला, एक दिन अलि टाढा बसेर खाउँला। यो कोभिड अलि हटिसकेपछि अब यो कहिलेसम्म हट्छ, कहिलेसम्म के गर्छ होइन, त्यति बेला त्यसरी चाहिँ खाउँला। तर यतिखेर यो तिजको बेलामा हुलदङ्गा गरेर अब ठुल्ठुला जमघट गरेर पार्टी प्यालेसहरूमा चाहिँ जाने यस्ता काम चाहिँ हामी कोही नारीले पनि नगरौँ होइन, अब कोही पुरुषले पनि त्यस्तो कामहरू नगरौँ, मेरो अनुरोध।
यहाँ चाहिँ एउटा लामो समयदेखि लोकदोहोरीमा पनि काम गर्दै आउनुभयो र तिजका गीतहरू पनि धेरै निकाल्नुभयो।
हजुर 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 हजुर।
तिज चाहिँ के हो, विशेष के हो जस्तो लाग्छ तपाईँलाई?
तिज भनेको पहिला त यो परम्परा हो होइन, परम्परा हो। र तिज भनेको यस्तो हो कि यो हाम्रा पुर्खा पुर्खाले यी बुढाबुढी मुवाहरूले अब घरमा अप्ठ्यारो गाह्रो स्थिति परिरहेको बेलामा माइत गएर चाहिँ पोख्ने एउटा गुनासो पोख्ने माध्यम पनि हो। म हिजो यस्तै दुःख पाएँ, मुवा बुवा हजुरहरूले चाहिँ मलाई यसरी अर्काको पराई घर दिँदा त्यतिखेर त कति घरेलु हिंसा पनि त थियो नि, कति टर्चर थियो नि त हाम्रो मुवाहरूको पालामा। त्योभन्दा नि अगाडि पनि अब सानो उमेरमा बिहा गरेर दिने, कोहीलाई 7 वर्षमा, कोहीलाई 9 वर्षमा। अनि त्यो बेलामा चाहिँ अर्काको घर गएर अर्काको मम्मीसँग चाहिँ एउटा काम गरेर खानु पर्दाखेरि त उहाँहरूलाई पक्कै नै गाह्रो थियो। अनि उहाँहरूले कहाँबाट अहिले पो दोहोरी साथ छ, दुनियाँ छ, माध्यमहरू धेरै छन्।
के छ, व्रत बस्नै पर्छ त? यदि यो तिज आउने बित्तिकै नारीहरू त व्रत बस्नुहुन्छ, कोही कोही भोकै बस्नुहुन्छ होइन, के तिज व्रत बस्नै पर्छ त?
यो साउनको महिना चाहिँ होइन यस्तो छ, त्यो देउताप्रति भगवान्प्रति आस्था हुने पनि एउटा कुरा हो।
के लाग्छ तपाईँलाई?
एउटा कुरा हामी हप्तामा एक दुई दिन त्यत्तिकै बस्दा पनि राम्रो हो, हेल्थको लागि पनि म त त्यो भन्छु। अहिले यो साउनको महिना चाहिँ मैले 1 मन्थ लगातार बसेँ। ल हे सुन्तलीको डाली मुनि, सुन्तलीको डाली मुनि, नदी आयो साल साले बगायो, नदी आयो साल साले बगायो, बसारे माया र माइती, बसारे माया र माइती, हामी चेली खेली खेली गई जाउला, हामी चेली खेली खेली गई जाउला।
वाह।
धन्यवाद।
नाच
नजानी नजानी गाएको पुरानो गीत त गाउनै भ्याइन छु।
त्यतिखेर गीतै नाचो नाचो जस्तो पो लागेको थियो मलाई त अहिले आएर। ठिकै छ, यो कुरा त छँदैछ।
हजुर धन्यवाद।
हामी तपाईँलाई हेर्दाखेरि, देवी हमालजीलाई हेर्दाखेरि मान्छेले झट्टै के सोध्छ भन्दाखेरि यहाँ त गीत सङ्गीतको एउटा लोकदोहोरीको माता अथवा जननी नै हो भनेर मान्छेहरूले हेर्ने गर्छन्। यहाँ जननी भइरहँदाखेरि त्यतिखेर त्यो दोहोरी स्थापना गर्न कतिको स्ट्रगल थियो, कतिको स्ट्रगल गर्नुभयो यहाँले?
यस्तो छ, काम गर्दै जाँदा अप्ठ्यारो गाह्रो त आउँछ। सुरुवात गर्ने बेलामा चाहिँ हामीलाई किनभने पर्फेक्ट थिएनौँ, कुनै पनि बजाउने वाद्यवादक पनि पर्फेक्ट हुनुहुन्थेन भनौँ न, त्यही अनुसारले हामी गायक गायिका पनि पर्फेक्ट थिएनौँ। त्यहाँ चाहिँ हामीले ताते तुते नै गर्दै आएको हो। ताते तुते गर्दै आउँदा आउँदै तर त्यसैलाई निरन्तरता दिँदाखेरि चाहिँ छिटै हुँदो रहेछ। किनभने जुन काम मान्छेले गर्छु भनेर एउटा भिजन लिएर हिँडेको छ नि, त्योप्रति नै लगाव भयो भने जो सक्सेस भनौँ न, एउटा खुड्किलो चल्न सजिलो हुँदो रहेछ।
छिटै विकास भयो। यहाँले त त्यतिखेर गर्नुभएको कामहरू त धेरै छ होइन? कुनै सम्झिनै पर्ने लायक तपाईँले त्यो दोहोरी स्थापना गर्दाखेरि सम्झिनै पर्ने कुनै समय छ?
सम्झिनै पर्ने त्यस्ता समयहरू पनि छन्, धेरै छन्। अब अलि हामी गाउने भनेर त सुरुवात गऱ्यौँ जसरी तसरी।
हजुर।
अब ठाउँ पनि उपलब्ध बनाइदिने मान्छेको नि ठुलो हात छ। हाम्रो एकजना मुक्ति गुरुङ दाई हुनुहुन्छ, उहाँले ठाउँ उपलब्ध गराइदिनु भयो। त्यसपछि चाहिँ हामी गाउने त भन्यौँ, अब कसरी गाउने हो त्यहाँनिर चाहिँ सम्झिनु पर्ने दिन छ। अनि अब बद्री पराजुली दाई त हामीभन्दा मभन्दा अग्रज दाई हो।
के भयो त्यतिखेर? हजुर।
उहाँ चाहिँ अब सङ्गीत पनि सर्जक पनि अनि गायक पनि, अनि उहाँसँग म जानु थियो, तर उहाँले यसरी अँगालेर लानुभयो कि नि ताते गरेको बच्चालाई डोराएर लानुभयो। त्यतिखेरको सम्झना भनेको त्यही हो।
हजुर।
अनि गर्दै जाँदाखेरि जे होस् अलिकति खुड्किलो चढ्न सजिलो भयो र अहिले पछि आउने कलाकारलाई चाहिँ सजिलो भयो कि उहाँहरूले कला गला भएर कहाँ गएर गाउने होला होइन, मसँग त यति धेरै कला छ, वा मैले ठाउँ पाए हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ एउटा ठुलो पाठशाला त्यो बन्यो होइन।
कला छ। पाठशाला बन्यो। वाउ।
अनि अब गाउन त गाउने, फेरि बस्ने कहाँ भन्दा पनि अप्ठ्यारो परेन, किनभने एउटा रोजगार भइसकेपछि त भोलि चाहिँ हामीले त बस्ने ठाउँमा त पैसा पे गर्न त इजी भयो नि त हो। त्यो भएर त्यो पाठशाला चाहिँ एकदमै ठुलो पाठशाला हो। अहिले आउने भाइ बहिनीहरूलाई, अहिले गरिराख्नु भएको भाइ बहिनीहरूलाई पनि त्यो गर्नलाई चाहिँ एउटा सौभाग्य मिल्यो हामीलाई। त्यसको एकदम त्योप्रति पनि होइन, त्यो ठाउँ उपलब्ध बनाइदिनेप्रति पनि आभार व्यक्त गर्दछु। र ठुलो एउटा पाठशाला भयो, त्यसैमा भाइ बहिनीहरू आउनु भएको छ, आफ्नो कला देखाउनु भएको छ, त्यो गर्ने एउटा सौभाग्य हामीलाई प्राप्त भयो। त्यसलाई चाहिँ भाइ बहिनीले फलो गर्दै आउनु भएको छ, त्यसको लागि पनि सबैलाई नमस्कार।
हजुर।
त्यो पनि हाम्रो एउटा सौभाग्य हो होइन। हामीले यत्तिकै अब गाउँमै बसिराखेका भए सायद त्यो आउँदैन थियो। अब एउटा चुनौती, एकदमै ठुलो चुनौती थियो सङ्गीत क्षेत्रमा एउटा उसमा, त्यो पनि हामी सबैको मिलोमतोले चाहिँ राम्रै भयो, सक्सेस भयो।
आउँदैन थियो।
र अझै पनि भाइ बहिनीहरू त्यसमा गाउँदै हुनुहुन्छ। अब मिनिमम अब एउटा रेस्टुरेन्टमा ओनरदेखि लिएर लगायत गायक गायिका होइन, त्यहाँ स्टाफदेखि लिएर चाहन्छु चाहिँ 30देखि 40जना त पक्कै पनि हुनुहुन्छ होइन। भनेपछि अब एउटा रोजगारको वातावरण पनि भयो होइन, बस्न खानको लागि नै समस्या भएन, आफ्नो कला पनि देखाउन पाइयो।
एक्ज्याक्टली। यतिले यहाँले चाहिँ यत्रो रोजगारको सिर्जना गर्नुभयो, यत्रो कलालाई प्रस्फुटन गर्ने एउटा माध्यम बनाइदिनु भयो, यसमा चाहिँ सरकारी निकायको कतिको भूमिका थियो तपाईँले त्यतिखेर काम गरिरहँदाखेरि?
सरकारी निकायको त त्यतिखेर पनि थिएन, अहिले पनि छैन।
भनेपछि दोहोरी अथवा नेपाली संस्कृतिप्रति सरकारको लगाव कम छ।
कमै छ खै त। मैले त अहिलेसम्म सरकारले त फलाना एउटा जिम्मेवारी पदमा बसेको व्यक्तिले कुन व्यक्तिले के गरेको त हिजो र ए दुनियाँ हुन्छ नि त एउटा ठुल्ठुला होइन, अब एउटा ठुल्ठुला उद्योगहरू हुन्छन् अथवा के के हुन्छन् के के हुन्छन्, यो पनि एउटा सानोतिनो होइन, यो एउटा पाठशाला कलाकारहरूको एउटा पाठशाला भनेको सानोतिनो पनि होइन यो होइन, ठुलो एउटा स्कुल हो।
हजुर।
अनि अहिलेसम्म यति राष्ट्र भनौँ न एउटा मौलिक लोकगीतहरू बाँचिरहेछन्, बचाइरहेछन्। आहा, यो चाहिँ सुरुवात कसले गर्यो होला, अहिले त यसरी विश्वव्यापी दोहोरी साँचहरू छन्, विश्वव्यापी छन् त त।
एक्ज्याक्टली।
अनि आहा यो त कसले रहेछ यो गरेको भन्ने कुरा चाहिँ छानबिन गर्नु जरुरी थियो।
अहिले धेरै कुरा अब सङ्घ संस्थाहरू बनेका छन्, जस्तो कि हामीलाई के छ, राष्ट्रिय लोकदोहोरी साँझको एउटा समिति बनेको छ, एउटा सङ्घ बनेको छ।
छन्।
उक्त सङ्घबाट तपाईँहरू स्थापना गर्ने मान्छेहरूलाई कतिको अहिले सम्पर्कमा ल्याउनु भएको छ उहाँहरूले, केही छ तपाईँलाई?
प्रश्नको लागि धेरै धन्यवाद, महत्त्वपूर्ण प्रश्न लाग्यो मलाई। अहिलेसम्म त राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले हिजो यो क्षेत्रलाई योगदान कसले दियो, यो क्षेत्रमा कसले के गर्दै आएको भनेर छानबिन गरेको छ जस्तो मलाई लाग्दैन। सायद टाइम नपाएर हो कि अथवा गर्नै छ कि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले होइन, त्यो चाहिँ एक फेर सोध्नै छ।
होइन, उहाँहरू त अहिले सक्रिय रूपमा देखिनुहुन्छ, किनकि विभिन्न खालका बजारमा गीत आउँदाखेरि कारवाही गर्ने सम्मका कुरा पनि उहाँले विज्ञप्ति मार्फत जनाइरहनु भएको छ। तर पहिले स्थापना गर्ने मान्छेको तपाईँ जस्तो मान्छेहरूलाई उहाँले सम्पर्कमा ल्याउनु भएको छ या छैन?
छैन,
छैन नै।
छैन नै स्पष्ट भन्दा
कारण के होला?
त्यो थाहा भएन। अब उहाँहरूले कालोलाई कालै गोरोलाई गोरो भनेर छुट्याउन नसक्नु भएको हो कि अथवा छुट्याउन नचाहनु भएको, I don't know.
भनेपछि अहिलेको जुन संस्थाहरू चलिरहेको छ, जुन सङ्गठनहरू चलिरहेको छ, उनीहरू के बाहिरी लोभ मोहमा चलिरहेको जस्तो लाग्छ हजुरलाई?
जुन कुरा हुनु हुँदैन थियो, एउटा हाम्रो सङ्गीत क्षेत्र भनेको यस्तो हो कि महासागर, यो सागरभित्र चाहिँ यो राजनीति भन्ने कुरा नछिर्न पाएको भए बेटर थियो।
भनेपछि सङ्गीत चाहिँ राजनीति छिर्यो।
छिर्यो। यदि राजनीति छिरेको होइन भने एउटा सङ्गीत क्षेत्रमा एउटा मानौँ हजुरले एउटा राम्रो काम गर्नुभएको छ भने एकजना अर्को व्यक्ति आएर ओहो फलाना हजुरले गरेको काम राम्रो छ भन्न नसकेको किन?
हजुर हजुर।
यो त मैले यो लोकगीत प्रतिष्ठानलाई हो यो भनेको।
भनेपछि देवी हमालले अहिलेसम्म त्यस्तो केही सेवा सुविधा पाउनु भएको छैन, किनकि तपाईँलाई त अहिले आम दर्शकले हेर्दाखेरि के भन्नुहुन्छ भने लोकदोहोरीको एउटा जननी हो भनेर सम्झिनुहुन्छ, तर लोकदोहोरी साँझ प्रतिष्ठानले तपाईँलाई सम्झेको छैन।
छैन छैन, फुर्सद नपाएर हो कि अथवा उहाँहरूले चाहिँ नदेखेको हो कि होइन, देख्न नचाहेको हो।
खैर, त्यो कुरा उहाँहरूले नै जानुन्,
त्यो चाहिँ मैले त्यो लोकगीत प्रतिष्ठानले जानोस्।
त्यो कुरा उहाँहरूले जानुस्, त्यो एउटा छानबिनको कुरा पनि छ, उहाँहरूले गरून्, केही गर्दै हुनुहुन्छ कि प्रोसेसमा हुनुहुन्छ कि त्यो कुरा केही तथ्यमा आउला, हामी आशा गरौँ।
हुनुहुन्छ कि होइन? भोलि गएर अझै विशेष रूपले केही चाहिँ गर्न खोजिराख्नु भएको छ कि को कोलाई खोज्दै हुनुहुन्छ कि होइन? हिजो यो क्षेत्रलाई यसरी चाहिँ एउटा टेवा पुर्याउने व्यक्तिहरू को को हुनुहुनेछ भनेर उहाँले छानबिन गर्दै पो हुनुहुन्छ कि होइन? त्यो चाहिँ मलाई थाहा भएन।
हामी आशा गरौँ उहाँहरू छानबिन गर्दै हुनुहुन्छ। अब हामी अलिकति विगततिर जाउँ। अहिलेको समयको परिस्थिति र त्यतिखेरको समयको परिस्थिति के थियो त्यसमा हामी अलिकति जाउँ। हजुरको जीवनसँगको कुरा गरौँ न। हजुर यति धेरै सङ्घर्ष गर्दै आउनुभएको छ, यति धेरै सेलिब्रिटी, हजुरलाई सबैले चिन्छ, हजुरको कुराहरू धेरै बुझ्न चाहेको हुन्छ। यहाँले एकचोटि आफ्नो त्यो बाल्यकाललाई सम्झिदिनुहोस् न, सानो छोटकरी रूपमा।
म मान्छे चञ्चले स्वभावको, हिजो पनि सायद आज पनि त्यस्तै त्यस्तै छु होला कि, आज पनि त्यस्तै त्यस्तै छु जस्तो लाग्छ मलाई। म एकदम सिरियस भएर बस्न सक्दिनँ है। मान्छेहरू अब रुनै भावुक चाहिँ म एकदमै भावुक छु, एकदमै छिटो मेरो आँखा रसाउँछन्, तर म एकछिनमै अलिकति कुल हुन नि सक्छु र म सिरियस भएर म बस्न सक्दिनँ र मेरो वरिपरि बस्ने मान्छे नि सिरियस हुन पाउँदैनन् क्या।
हजुर। होइन, भनेपछि गीत सङ्गीततिर लाग्ने मान्छेहरू चञ्चल नै हुन्छन्। तपाईँको उमेर कति भयो भनेर सोध्न मिल्छ?
हजुर, मेरो आफैले मूल्याङ्कन गर्नु न।
तपाईँको भनेपछि तपाईँको उमेर कति छ?
आफैले मूल्याङ्कन गर्नु त कति जति भयो भनेर, अनि त्यो त पछि भन्छु म चाहिँ।
सोध्न मिलेन। मैले त मूल्याङ्कन गर्ने छैन। तपाईँको हाँसो हेरौँ, तपाईँको अहिलेको उमङ्ग हेरौँ भने त भर्खरै जवानै देखिनुहुन्छ।
कतिपयले मलाई यस्तो परेको छ कि मलाई धेरै ठाउँमा परेको छ, देवी हमाल भनेको त पुरानो गायिका रे, यो त 2054-55 भनौँ न, 54 सालतिरै मैले उस गरेँ हो। अब रेडियो नेपालमा त मैले 56 सालमा भोइस टेस्ट पास गरेको। अनि त्यसपछि त अनि देवी हमाल आउने अरे भनेर मान्छेलाई भनिरहेको हुन्छ नि त।
हजुर।
अनि कसैले नदेख्दा त त्यतिखेरको गायिका अरे भनेपछि उहाँहरूको कन्सेप्टमा के हुँदो रहेछ नि, म त भरे लौरी टेक्दै पो जानुपर्ने है, अनि अलिक बुढी बुढी टाइपकै भएर जानुपर्ने, अलिक बुढी मान्छे होला कि उहाँ भनाइ के उहाँहरूको, त्यस्तो पो आउनुपर्ने होइन। भरे त म त्यहाँ गएर उभिसकेँ, अनि खै के देवी हमाल खै के भनिरहेको हुन्छन् क्या त्यो स्वयं कि म अगाडि उभिरहेको छु। अनि म त त्यो अब चुप्प लाएर सिरियसली बस्न जान्दिनँ, नजानेपछि त अलिक चञ्चलै भयो नि त। उहाँहरूको स्वभावमा चाहिँ भनेको उहाँहरूको कन्सेप्टमा चाहिँ देवी हमाल भनेको त त्यतिखेर गएको भनेपछि अलिकति बुढी मान्छे, अलिक त्यही अनुसारले चाहिँ आउने होला भने।
हामी विगतमै थियौँ, मैले अलिकति कुरा मोडेँ, विगतमै थियौँ। यहाँ तनहुँ है, तनहुँबाट पोखरा लभ पर्यो।
तनाउ हजुर।
कसरी लभ कसरी सुरुवात थियो? एरेन्ज म्यारेज थियो कि लभ गरेर म्यारेज गर्नुभएको थियो?
यो दुइटै हो,
दुइटै?
लभ पनि हो, एरेन्ज पनि हो। अब यस्तो थियो, अलि हल्का यहीँ चिनजान थियो अलि पहिल्यैदेखि। अनि त्यसपछि मेरो घरमा सोधेर, मेरो मुवालाई सोधेर अनि मुवाको थ्रुबाट चाहिँ बुवालाई फकाएर अनि बिहे गरेको।
हजुर।
भनेपछि कसरी भेट भएको थियो तपाईँको जीवन सङ्गीसँग?
यहीँ गाउने सिलसिलामै यहीँ काठमाडौँमै भेट भएको थियो।
ए, उहाँ पनि गायक हुनुहुन्छ?
होइन, उहाँ इन्जिनियर हो, उहाँ सिभिल इन्जिनियर हो। अनि त्यसपछि त्यही, अनि मेरो साथीहरू सबैजना गाउने गाउने भएको, उहाँको पनि साथीहरू चाहिँ गीत सुन्न मन पराउने खालेहरू हुँदाखेरि त्यसरी चाहिँ भेट भएको थियो।
भनेपछि गाउँदा गाउँदै तपाईँ काठमाडौँ छिरिसकेपछि गाउँदा गाउँदै उहाँसँग भेट भयो, लभ पऱ्यो, अनि मम्मीलाई फकाएर बिहे गर्नु पुग्नु भयो।
धेरै धेरै वर्ष। मम्मीलाई चाहिँ भन्यौँ, मम्मीलाई चाहिँ पनि मेरो दिजूलाई मैले भनेर, दिजूले मम्मीलाई भनेर, मुवालाई भनेर, अनि मुवाले बुवालाई भनेर बल्ल त्यति लामो प्रोसेस, एकदम लामो प्रोसेस भन्दा 4 वर्ष तान्छु त लाग्यो नै लाग्यो, 4 वर्ष।
एकदमै लामो प्रोसेस है। ए मतलब तपाईँ 4 वर्ष लभमा पर्नुभयो।
त्यस्तो अब अहिलेको जस्तो त्यो लभ गरेर कता घुम्न जाने, अब कता गइहाल्ने, कतातिर गएर अब उहाँ के अरे के के खान जाने, आइसक्रिम खान जाने होइन हाम्रो लभ।
कस्तो खालको लभ हुन्थ्यो त्यतिखेर चाहिँ?
हाम्रो चाहिँ कस्तो थियो भने अब त्यतिखेर फोनै थिएन ल हेर्नु है, मैले एउटा ल्यान्डलाइन फोन किनेको थिएँ 50,000 तिरेर त्यो बेलामा, अब 50,000 ल्यान्डलाइन फोनलाई, ल्यान्डलाइन फोन थियो, मोबाइल थिएन।
50,000? हजुर।
अब त्यो अहिलेको जस्तो मोबाइल भए पो फोन गरेर ल है फलाना कहाँ हो आउनु होला है भन्नु, अनि बोल्न पनि सकिन्थ्यो। अब मुख हेर्नै सकिन्थेन एकअर्काले त्यति धेरै। अनि त्यो फोनमा बोल्दा नि बेसरी डराएर फेरि चुप्पु लाएर उहाँ उताबाट ल्यान्डलाइनबाट कुरा होइन, म यताबाट ल्यान्डलाइनबाट कुरा, त्यही पनि फेरि चुप्पु लाउनु पर्ने, डरले डरले चुप्पु लाएर अनि कुरा गर्नुपर्ने, फेरि कहाँ ठुलो स्वरले हो र बिस्तारै, अनि त्यसरी कुरा गर्थेँ। अब त्यतिखेर मैले केही केही होइन भन्ने, अनि सन्चै होइसिन्छ सन्चै होइसिन्छ, भुजा खाइसि भुजा खाइसि that's it.
के भन्नुहुन्थ्यो, के कुरा हुन्थ्यो, के भन्नु मिल्छ?
अनि त्यसपछि त बोल्नै नआएर एकछिनसम्म त टोलाएरै बस्नुपर्ने त्यहाँ। आयो बाबा,
भनेपछि यहाँको लभ त रोमान्टिक रहेछ, किनकि तपाईँले त्यतिखेर त्यो समयमा नै 50,000 हालेर फोन गर्नलाई फोन किन्नुभयो।
त्यति। त्यो चाहिँ मैले कस्तो भने हामीले घरमा कुरा गर्नुपर्छ मम्मीसँग होइन, मुवाहरू आत्तिन्छ, भाइ म बस्थ्यौँ नि त, अनि कुरा गर्नुपर्छ आत्तिसिन्छ भनेर चाहिँ किनेको 50,000 चाहिँ त्यतिखेरको ल्यान्डलाइन फोन। ल कत्रो महँगो होला, किन किनेको होला ल आफै भन्नु त। त्यति बुवा मम्मीलाई त एकछिन हामीले स्टुडियोमा गएर पनि त गर्न सकिन्थ्यो नि, तर त्यस्तो सोच चाहिँ नआएर अनि त्यो मोबाइल के अरे फोन चाहिँ त्यसरी चलाएको थिएँ मैले।
यहाँको लभ स्टोरी त बाबा त्यतिखेर नै खतरा लभ स्टोरी रहेछ।
अनि त्यति हो, सोध्ने नै त्यति, आराम होइसिन्छ आराम होइसिन्छ यति हो। त्यसपछि एक्लै अर्कालाई बोल्नै आउँदैन थियो, अनि चुपचाप फेरि त्यत्तिकै सुनेर नि बसिन्थ्यो फेरि एकछिन। अनि त्यसपछि केही सुन्न लासी राखिदिन्छु नि भन्न डराएर चुकुल सुकुल लगाएर त्यो फोन ठपक्क राखेर अनि बल्ल चुकुल खोल्न जान्थ्यौँ क्या। त्यस्तो थियो हाम्रो पाला है।
अहिलेको पाला र उतिको पाला कम्पेयर गर्दाखेरि कसरी गर्नुहुन्छ अहिले?
कति फरक कति फरक कति फरक फरक होइन, त्यो फरक चेन्ज आउनुपर्छ, नआउने होइन। सधैँभरि त्यही एउटै पाराले उहीँ कुनामा गएर बस्नुपर्छ भन्ने छैन, तर त्यो आउनु पनि एउटा चेन्ज पनि अलिकति तरिकाले आउनुपर्छ।
छैन। हजुर।
अब त्यही अघि तपाईँले भनिहाल्नुभयो, अब गीतहरू पनि मार्केटमा त्यस्ता आइरहेछन्, तपाईँले कसरी हेर्नु भएको छ भन्नुभयो। अब ती गीतलाई त मैले त गीतै भन्दिनँ त, मैले अघि नै भनिसकेँ।
हजुर।
गीत भनेको सङ्गीतसँग मेल खाएर बसेर सुन्ने व्यक्तिले चाहिँ आनन्द आउनेलाई र एउटा खुसबु माटोको गन्ध आउनेलाई, बास्ना आउनेलाई लाई चाहिँ गीत भनिन्छ। यो अहिलेको गीत भनेको त मैले भने कसैले अब त्यो फलाना व्यक्तिले गीत गाउन लाए अरे भनेपछि भने नि मैले टेलिभिजन सेट छोडेर भागेको छु कि म आफै।
भनेपछि तपाईँ यस्तो राम्रो लभको कुरा गरिहाल्नुभयो, लभसँग कुनै रिलेटेड तपाईँको गीत छ? कुनै दोहोरी छ? एउटा छ भने गाइदिनुहोस् न।
त्यस्तो त खासै छैन। त्यही त्यतिखेरै उहाँले आफैले बनाइसकेको गीत छ एउटा।
त्यो गाइदिउँ न, कस्तो रहेछ?
हे कसम खानेलाई के मायालाई भोरा छोडी जानेलाई, हे निष्ठुरीलाई नदेख्या धेरै भो देखे आज हेरेको हेरै भो, कसम खानेलाई कसम खानेलाई के मायालाई भोरा छोडी जानेलाई, कसम खानेलाई के मायालाई भोरा छोडी जानेलाई। धन्यवाद।
वाह, यहाँको मिठो गीत सुन्दै हामी दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँलाई पनि समयको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु।
धन्यवाद।